उहाँहरू चाहिँ कहाँनिर चुक्नुभयो जस्तो लाग्छ हजुरलाई?
अघि मैले भने नि त राम्रो अझै राम्रो गर्छु भन्दा चाहिँ बिग्रिया हो, त्यति मात्रै कुरा हो।
अन्तिम जिज्ञासा।
अझै राम्रो होइन भने त तपाईँको कल्पना दाहालकै कुरा गरौँ न। कल्पना दाहाललाई एकदमै माया गर्ने कलाकार चन्द्र शर्मा हेर्नुहोस् होइन। अब निकटताको हिसाबले त कल्पना दाहाल सबैसँग निकट, सबैले चिन्नुहुन्छ एकदम, सबै जजहरूले कति कैयौँ दोहोरी साँझमा के अरे दोहोरी प्रतियोगितामा उहाँहरू नै चाहिँ के अरे निर्णायक बसेर जज गर्नुभएको छ। कल्पनालाई हौसला दिने जजहरू उहाँहरू नै हो होइन। त्यहाँ अब अलिकति राम्रो गर्छौँ, अलिकति कार्यक्रमको अलिकति फरक गराउँ है भन्न खोज्दा चाहिँ अलिकति चिप्लिएको कुरा मात्रै हो।
पछिल्लो समयमा आएका रियालिटी सोहरूले नवप्रतिभाहरूलाई अलिकति मतभेद गरेको पाइन्छ दाइ।
पाइन्छ।
तपाईँ पनि स्रष्टा सर्जक हो, हजुरले चाहिँ त्यसको ज्वलन्त उदाहरण अहिलेको दोहोरी च्याम्पियन देख्न सकिन्छ। यसलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ?
प्रोग्रामलाई हिट बनाउनलाई हैन, प्रोग्रामलाई हिट बनाउनलाई जजहरूलाई प्रयोग गरेको पाउँछु है मैले।
खोइ हाम्रो दिलमा त घामै लाएन, जसको शासन आए पनि जनताको शासन आएन।
सुन्दा त हामीले पनि के बोलेको होला जस्तो त लागेकै हो, तर बिस्तारै बुझ्दै जाँदाखेरि यसो चाहिँ त्यस्तरी चाहिँ भन्न भाइरल साइरल भन्नुभएको छ, त्यो चाहिँ भन्न हुन्थेन भन्ने लाग्यो हो।
धेरै गायकलेहरूले भन्नुभएको थियो, सङ्गीतकारले भन्नुभएको थियो, यो युट्युबको माध्यमले गर्दाखेरि अलिकति हामीले बाँच्न सजिलो भएको छ भन्नुभयो, तर हजुरले यसलाई अलिकति फरक टिप्पणी दिनुभएको छ, तर अझै पनि हामीलाई जिउन गाह्रो छ भन्नुभएको छ।
हेर्नुहोस् न, यो समग्रमा हेर्नु पर्यो नि।
हजुर।
एउटा एक दुईजना नाम चलेको कलाकारले गाडी चढेर मात्रै उसले घर बनाएर ऊ म खुसी छु भनेर मात्रै सिङ्गो लोकदोहोरी गीत सङ्गीत चाहिँ खुसी हुन्छ भन्ने हुन्छ र? लोकदोहोरी गीत सङ्गीतमा ती गीत लेख्नेहरूको, ती मादल बजाउनेहरूको, ती चाहिँ साइडमा नाच्नेहरूको, म्युजिक भिडियोमा नाच, तिनीहरूको अवस्था के छ? तिनीहरूको पनि सँगसँगै व्यावसायिक रूपमा चाहिँ जीवन खुसी साथ अगाडि बढ्यो भने पो सफलताको रूपमा लिने हो।
दर्शक पनि हामीसँग दोहोरी गायक बद्री पङ्गेनी हुनुहुन्छ। मैले लामो परिचय जोड्न चाहिनँ, स्वागत छ हजुर।
धन्यवाद छ।
पछिल्लो समयको दिनचर्या कसरी चलिरहेको छ यहाँको?
त्यही हो, अब स्टेजहरूमा बित्या छ लगभग धेरै जसो समय स्टेजहरूमा। अब मेला महोत्सव अनि दोहोरी च्याम्पियनको स्टेज, अब यस्तै यस्तैमा।
लामो समय गुम्रामा बस्नु परेको थियो, रुमभित्र बस्नु परेको थियो, लकडाउन पनि एक हिसाबले खुल्यो, ठाउँ ठाउँमा मेला महोत्सवहरू पनि लाग्न थाले।
हजुर।
यो लामो समयको बाहिर निस्किँदै हुनुहुन्थ्यो होला, निस्किनु भएको थियो होला, धेरै प्रोग्राममा पनि जानुभएको थियो, हामीले देखेका थियौँ। कस्तो लागिरहेको छ?
अब यो पिंजडामा थुनिएको चरालाई छोडिदियो भने जस्तो महसुस होला नि, त्यस्तै महसुस हामीलाई भइराखेको छ।
हजुर।
अब कहिले पूर्व कहिले पश्चिम होइन, कहिले कता कहिले कता अब स्टेजहरूमा रमाइराखेको छु। अब हाम्रो एउटा किसिमको त्यस्तै बानी नै परिसकेको अवस्थामा अब घरमै थुनिएर बस्नुपर्दा, एकै ठाउँमा बस्नुपर्दा, त्यो पनि डर त्रासमा बस्नुपर्दा त्यो चाहिँ पीडा त धेरै थियो।
कोभिडले धेरैलाई नोक्सानी त दिएको थियो र कलाकारिता क्षेत्रमा पनि धेरै असर पारेको थियो।
हो हो,
यहाँले यसलाई कसरी हेर्नु भएको छ?
होइन, अब यसो छ, अब यो हामीलाई मात्रै कलाकारलाई मात्रै यसले असर पारे होइन, यसले हरेक क्षेत्र, हरेक वर्ग र विश्वलाई नै असर पारेको कुरामा अब धेरै धेरै पर्यो।
तर त्यो क्षेत्रभित्र कलाकारलाई पनि त धेरै पीडा
अब त्यो कलाकारलाई त अब त्यही माथि अब हाम्रो देशमा अब कलाकारहरूले के खान्छन्, कसरी बस्छन्, तिनीहरूको अवस्था के छ भनेर सोच्ने कुनै निकाय, कुनै माध्यम, कुनै चाहिँ कुनै सरकार पनि त्यस्तो छैन होइन, त्यति जिम्मेवार।
छैन। हजुर।
त्यो अवस्थामा चाहिँ कलाकारलाई अलिक बढी अप्ठ्यारो परेकै हो।
अहिले केही समयको भन्दा अहिले पछिल्लो समयमा दोहोरी क्षेत्रमा भनौँ न धेरै राम्रो प्रगतिका पाइलाहरू चालेको देख्ने गरिन्छ। धेरैले अहिले दोहोरी क्षेत्रलाई एक हिसाबको फस्टाएको पनि देख्ने गरिन्छ। यहाँले चाहिँ कसरी हेर्नु भएको छ?
हो, अब यस्तो छ हजुरको प्राविधिक रूपमा र क्वालिटीको हिसाबमा दोहोरी अलिकति अगाडि बढेको छ। अहिले नयाँ नयाँ प्रविधिहरू आएका छन् होइन, ती हरेक कुराले चाहिँ अलिकति दोहोरीलाई राम्रो बनाउँदै गएको छ।
हजुर
कलाकारहरूले पनि धेरै नयाँ नयाँ कुराहरू सिक्नुभएको छ, गाउने तरिकाहरू सिक्नुभएको छ, वाद्यवादनका नयाँ नयाँ प्रयोगहरू सिक्नुभएको छ, स्टेजमा गएर कसरी प्रस्तुत हुने होइन, कसरी दर्शकलाई बढी मनोरञ्जन दिनुपर्छ भन्ने कुराहरू सिक्नुभएको छ।
हजुर
यी सबै हिसाबले दोहोरी अगाडि बढिरहेकै छ। तर जुन हामी घाटा नाफाको कुरा गर्छौँ नि, व्यावसायिक हिसाबको कुरा गर्छौँ नि, त्यसमा अहिले पनि हामी सबै घाटामा छौँ भनेको अब जस्तो एउटा राम्रो गीत गर्नु पऱ्यो भने 5-7 लाख लागिहाल्छ।
हजुर।
अब 15-20 लाखसम्मको दोहोरी पनि साथीले बनाइराख्नु भएको छ। अब 5-7 लाखको लगानी गरेर युट्युबमा चाहिँ हामी पठाउँछौँ। अब त्यो लगानी उठ्दै उठ्दैन। त्यो पनि हजुरको अब एक महिनामा 100वटा गीतहरू जति लोकदोहोरीका रिलिज हुन्छन्, त्यसबाट एक दुईवटा मात्रै चल्छन्। ती एक दुईवटाले अरू 98वटा भएका गीतमा भएका लगानीहरू उठाउन सक्दै सक्दैन। त्यस कारण यो टोटली यो चाहिँ घाटाको, व्यावसायिक रूपमा हेऱ्यो भने यो घाटाको व्यवसाय हो।
यो मैले दाइको कुरा अलिकति काट्न चाहेँ। यो अलिकति हामीले आज हजुरको अलिकति फरक टिप्पणी पायौँ। धेरै गायकलेहरूले भन्नुभएको थियो, सङ्गीतकारले भन्नुभएको थियो यो युट्युबको माध्यमले गर्दाखेरि अलिकति हामीले बाँच्न सजिलो भएको छ भन्नुभयो, तर हजुरले यसलाई अलिकति फरक टिप्पणी दिनुभएको छ, तर अझै पनि हामीलाई जिउन गाह्रो छ भन्नुभएको छ।
हेर्नुहोस् न, यो समग्रमा हेर्नु पऱ्यो नि, एउटा एक दुईजना नाम चलेको कलाकारले गाडी चढेर मात्रै उसले घर बनाएर ऊ म खुसी छु भनेर मात्रै सिङ्गो लोकदोहोरी गीत सङ्गीत चाहिँ खुसी हुन्छ भन्ने हुन्छ र?
हजुर
लोकदोहोरी गीत सङ्गीतमा ती गीत लेख्नेहरूको, ती मादल बजाउनेहरूको, ती चाहिँ साइडमा नाच्नेहरूको, म्युजिक भिडियोमा नाच्ने तिनीहरूको अवस्था के छ? तिनीहरूको पनि सँगसँगै व्यावसायिक रूपमा चाहिँ जीवन खुसी साथ अगाडि बढ्यो भने पो सफलताको रूपमा लिने हो। अनि त्यत्र चाहिँ एउटा चाहिँ तपाईँको नाच्नेले 1000-1500मा नाच दिएर एउटा चाहिँ हिरोले मोडलले मात्रै चाहिँ लाख कुम्ल्याउँछ भने, अर्थात् एउटा चाहिँ पछाडि मादल बजाउने चाहिँ वाद्यवादकले 1500मा बजाएर बद्री पङ्गले मात्रै चाहिँ लाखको बिटोर लिएर हिँड्छ भने त्यसलाई सफलता भनिँदैन क्या, होइन?
हजुर।
त्यसलाई व्यावसायिक रूपमा चाहिँ त्यो टोटली घाटा हो। तर हामीले चाहिँ के चाहन्छौँ त भन्दाखेरि त्यो नाम चलेको पर्दामा देखिनेले मात्रै एउटा व्यावसायिक सफलता हात पारेर हुँदैन, सबैको चाहिँ निर्वाह चल्नु पर्यो कि कम्तीमा निर्वाह चल्नु पर्यो। ल ठिकै छ, अब उदाहरणको लागि एउटा नाम चलेको कलाकारले जति अर्को चाहिँ साइडमा बजाउनेले, एउटा किबोर्ड बजाउने अर्थात् चाहिँ बाँसुरी सारङ्गी बजाउनेले नपाउला, तर उसको चाहिँ निर्वाह त चल्नु पऱ्यो नि त। त्यो अवस्थामा नआएसम्म यसलाई चाहिँ लोकदोहोरी गीत अर्थात् नेपाली लोकसङ्गीतको क्षेत्र अर्थात् नेपाली चलचित्रको क्षेत्र चाहिँ राम्रो छ भन्न मिल्दै मिल्दैन। जस्तो हजुरको विदेशमा हेर्नुहोस् न, अब तपाईँको चाहिँ
भनेपछि केही व्यक्तिहरूले धनी हुनेमा, केही व्यक्तिहरूले अलिकति आर्थिक कमाउनेमा यसलाई सम्पन्नता मानिँदैन।
तिनीहरूलाई मात्रै हेरेर चाहिँ त्यसको मापन गर्नु मिल्दैन कि समग्रमा जानु पऱ्यो नि त।
हजुर, मैले यसलाई जोड्न चाहेँ, दोहोरी क्षेत्रमा यो लाइभ दोहोरी त पछिल्लो समयमा अलि यसले राम्रो चर्चा पनि पाएको छ, तीव्रता बढ्दै पनि गएको छ। यसको लागि हजुरहरूले नयाँ कोसेली पनि लिएर आउनु भएको छ।
हजुर
हजुर आफै त्यसमा स्वयं होस्टको भूमिका निर्वाह गर्दै हुनुहुन्छ, कस्तो अनुभव भइरहेछ?
होइन, मलाई यस्तो छ, यो अलिकति फरक प्रकारको चाहिँ कार्यक्रम हो त्यो।
ए ए हजुर
लोकदोहोरीलाई अलिकति व्यावसायिक बनाऊ र मर्यादित बनाऊ भन्ने हिसाबले हामी लागेका हौँ। अब टेलिभिजनले एउटा नेपाली लोकदोहोरीका लागि एउटा अवसर पनि दिएको हो नेपाल टेलिभिजनले, होइन?
हजुर।
नेपाल सरकारको स्वामित्वमा रहेको टेलिभिजनले लोकदोहोरीलाई त्यतिको ठाउँ दिँदाखेरि त्यसलाई चाहिँ सदुपयोग गरौँ भनेर मात्रै हामी लागेका हौँ। अब त्यो गर्ने क्रममा अब हामी हरेक हिसाबले नयाँ छौँ, होइन? जस्तो मैले स्टेजमा गएर कार्यक्रम चलाए जस्तो टेलिभिजनमा हुँदैन। हुन त मलाई टेलिभिजनको अब धेरै चाहिँ एपिसोडहरू चलाएको अनुभव छ, तर त्यो अनुभवभन्दा अहिलेको अनुभव अलिकति फरक पनि छ। त्यस कारण धेरै गल्ती कमी कमजोरीहरूका बावजुद
त्यो गल्ती कमी कमी जोरतिर एकैछिनपछि जानेछौँ हामी। त्योभन्दा अगाडि नयाँ प्रतिभालाई हामी प्रोत्साहनतिर जोड्नेछौँ। विशेष गरी यो दोहोरीमा चाहिँ नवप्रतिभाहरूलाई अलिकति भनौँ न, जो अलिकति चर्चामा आएका प्रतिभाहरू छन् तिनलाई मात्रै टपक्क टिपेर त्यहाँ लगिएको देखियो भनेर गुनासो छ एक हिसाबको। तर जहाँबाट गाउँ गाउँबाट आउनुपर्ने नवप्रतिभाहरू थियो, जस्तै दर्शकले आश जागेका थिए, गाउँका प्रतिभाहरूले पनि आश जागेका थिए, तिनीहरूलाई चाहिँ किन समेट्न सकिएन भन्ने एउटा गुनासो छ। यसलाई कसरी व्यक्त गर्नुहुन्छ?
अति अति मिठो मिठो एकदम मिठो प्रश्न तपाईँको, धन्यवाद छ। मिठो प्रश्न गर्ने पत्रकार पनि भेटिन्छन् कहिलेकाहीँ। अब यो के हो भने यो कोभिडको कारणले गर्दाखेरि हामी सबै ठाउँमा पुग्न सकेनौँ। हामीले डिजिटल अडिसन मार्फत धेरै हजारौँ कलाकारको चाहिँ गीतहरू हामीले माग्यौँ र हाम्रा निर्णायकज्यूहरूले त्यसको चाहिँ मूल्याङ्कन गर्नुभयो। त्यसमध्येबाट छनौट गर्दै अब राम्रैले अगाडि ल्याउने हो नि त, होइन? ल्याउँदाखेरि अब कोही नयाँ कोही पुरानो पऱ्यो। अब तपाईँलाई म भनौँ, नयाँले के अरे नाम चलेकोले गाउन नपाउने भन्ने हुँदैन नि त। रोनाल्डो एकदम सिपालु छ, यसलाई चाहिँ अब युभेन्टसबाट खेलाउनु हुन्न अथवा चाहिँ के अरे रियल मेड्रिडबाट खेलाउनु हुन्न त भन्दैन नि त। खेलमा त प्रतिस्पर्धामा त त्यस्तो हुँदैन नि त, होइन?
तर अवसर नपाएको त चुक्यो नि त भाइ।
प्रतिस्पर्धामा त राम्रैले जित्ने हो त, होइन? हामीले खुल्ला भनिसकेपछि त तँ लिन पाउँछस् तँ पाउँदैनस् भनेर त्यो क्राइटेरिया हामीले राखेनौँ, खुल्ला हो त्यो, यसमा सबैले लिन पाउँछ, तपाईँको चाहिँ सबैले लिन पाउनुहुन्थ्यो। त्यो हिसाबमा अब त्यहाँ त फेरि त्यो हामी एउटा नयाँ पुरानो मिसिएर आउनुभएको छ। अब एउटा एपिसोडको सुटिङ भएको म कुरा गरौँ, अस्ति भएकोमा एकदमै नयाँ स्थापित कलाकारसँग के अरे एकदमै पुरानो स्थापित कलाकारसँग एउटा नयाँ कलाकारले गाएको यसरी गाइदिनु भयो कि हामी नै अचम्म पऱ्यौँ।
हजुर,
त्यस कारण यो खेल हो कि खेलमा नयाँ पुरानो भन्ने हुँदैन, प्रतिभा हुनेले जसले जसलाई लडाउन पनि सक्छ के है।
भनेपछि
यो कुरा चाहिँ बुझ्नु होला।
दूरदराजका प्रतिभाहरूले अर्को सालको लागि कुर्दा हुन्छ। त्यसो भए
हो, तपाईँको नेपालले अफगानिस्तानलाई हराएको होइन क्रिकेटमा, T20मा होइन, त्यस्तो हुन्छ। त्यसको लागि जसलाई पनि जित्छु भनेर आउनु पर्यो, नयाँ पनि। यो पुरानो स्थापित भन्दैमा डराएर आयो भने त सकियो नि। त्यस कारण नयाँ पुरानो सबै हामीले चाहिँ मिक्स गरेका छौँ। ठिक छ, तपाईँहरूको सुझाव सल्लाहले नयाँ मात्रै गर्दा राम्रो हुन्छ भने अर्को सिजनमा त्यो पनि गरौँला।
पछिल्लो समयमा सामाजिक सञ्जाल लगायतका माध्यमबाट चर्चामा आएका व्यक्तिहरू पनि हजुरको भनौँ न एउटा दर्शकबिनको लागि, नेपाली जनताको लागि एउटा कोसेलीको रूपमा ल्याउनु भएको छ, त्यसमा प्रवेश पनि गर्नुभएको छ र त्यसमा भनौँ न एउटा अग्रज कलाकारहरूले अलिकति कतै अन्याय गरेको हो कि भनेर अनुभूति पनि गरेका छन्। यसलाई चाहिँ कसरी निहाल्नु भएको छ?
यस्तो अन्याय चाहिँ अब अन्याय त नभनौँ, त्यहाँ केही अब सुटिङ गर्ने क्रममा अब अझै राम्रो गर्छु भन्दा चाहिँ कहिलेकाहीँ बिग्रन्छ क्या होइन।
हजुर,
त्यस्तो चाहिँ अब त्यसमा केही गल्ती कमी कमजोरीहरू दोहोरी च्याम्पियनको तर्फबाट भएका छन्, मबाट पनि भएका छन्, सबैबाट भएका छन्। त्यसलाई हामी सुधार्दै यहाँहरूले गर्नुभएको ती कमेन्टहरूलाई होइन, यहाँहरूले दिनुभएको त्यो सुझावहरूलाई हामीले आशीर्वाद लिएर आशीर्वादको रूपमा ग्रहण गरेर आगामी एपिसोडहरू राम्रो बनाउँछौँ। मैले योभन्दा धेरै भन्न चाहेन।
मैले यसैमा जोड्न चाहेँ, मैले अघि पनि त्यही क्वेसनमा प्लस गर्न चाहेँ। सामाजिक सञ्जालबाट भाइरल भएका कलाकारलाई एउटा भनौँ न अग्रज कलाकारहरूको हेर्ने नजर अलिकति बजारमा बेग्लै पाइन्छ भनेर अनुभूति गरेका छन्। यो नजर मेटाउनको लागि ती नवप्रतिभालाई एक हिसाबको ऊर्जा जान्नको लागि चाहिँ यहाँको व्यक्तिगत प्रतिक्रिया र सन्देश चाहिँ के रहन्छ दाइ?
होइन, यो भाइरल भन्ने शब्द नै हटाउँ क्या, यो भाइरल भन्ने शब्द नै हटाउनुपर्छ। यो कसैसँग केही पनि कला नभइकन त्यत्तिकै भाइरल त हुँदैन नि त होइन। अब भाइरलकै कुरा गर्नु छ भने त भाइरल हुने चाहना त सबैलाई हुन्छ होला नि त, सबै हुन सक्दैन नि त होइन। जस्तो उदाहरणकै लागि अब अहिले कतिपय नाम नतोकौँ, कतिपय बजारमा देखिएका कलाकारहरूलाई त्यसरी भन्ने गरिन्छ, तर उहाँहरूमा सबैमा एउटा एउटा क्षमता आफ्नो तर्फबाट हुन्छ छ। त्यस कारण त्यो प्रतिभा र क्षमता बिना कोही पनि चाहेर पनि भाइरल हुन सक्दैन। त्यो भाइरलको यो शब्द हटाउँ।
विशेष गरी मैले यसैमा जोड्न चाहेँ, अहिले धेरै दर्शकबिन सामुले तपाईँले कतिपय ठाउँमा पर्याप्त समय दिन नसक्नु भएको होला, हजुरको स्वर अहिले गुन्जिन नसके होला भनौँ न, प्रत्यक्ष स्टेज प्रोग्राममा अलिकति कमै जानुभएको होला कोभिडको कारणले गर्दाखेरि। ती दर्शकबिनका लागि भए पनि हजुरको एउटा कुनै गीत सुन्छ दाइ, राष्ट्रभक्ति गीत।
होइन, म सबभन्दा त सबैलाई युट्युब सर्च गरेर, अब मेरो पनि आफ्नो एउटा पर्सनल युट्युब च्यानल छ, त्यसमा चाहिँ मेरा गीतहरू छन्, हेरिदिनुहोस् एउटा। र अर्को चाहिँ तपाईँले भनिसकेपछि मेरो फेरि नाइ भन्ने बानी छैन है। खोइ हाम्रो दिलमा त घामै लाएन, जसको शासन आए पनि जनताको शासन आएन, जसको शासन आए पनि जनताको शासन आएन, जोगाउन नसकेमा अहिले हाम्रो सुस्ता, भारतमै जन्मने छन् अब आउने पुस्ता, खोइ हाम्रो दिलमा त घामै लाएन, खोइ हाम्रो दिलमा त घामै लाएन, जसको शासन आए पनि जनताको शासन आएन। यो शिव सुवेदीको शब्द सङ्गीतमा रहेको गीत हो यो।
हजुर,
मैले यही गीत सुनाएँ। अब अरू गीतहरू त धेरै नै छन्, अब यो गीत मात्रै गाउन थाल्यो भने तपाईँको कार्यक्रमको समय गीतबाट सकिन्छ।
होइन, अब हामी लगभग यो संवादको अन्त्यतिर छौँ। जुन हिसाबको कोसिस लिएर आउनु भएको छ दोहोरी च्याम्पियन भन्ने एउटा नयाँ प्रतिभाले पनि त्यसमा स्थान पाउनु भएको छ र अहिले भनौँ न धेरै रियालिटी सो आइरहँदाखेरि यो आउनु पनि एकदम नेपालीको लागि खुसीको कुरा पनि हो, किनकि आफ्नो गाउँठाउँको प्रतिभा लगायत आफ्नो जो मौलिक प्रतिभा हो त्यो देखाउने अवसर पनि पाएका छन्। आम दर्शकबिनलाई र हेरिराख्ने दर्शकबिनलाई र नवप्रतिभालाई चाहिँ हजुर के भन्नुहुन्छ?
अब यसो छ, नयाँ नव प्रतिभाहरू जति पनि आइराख्नु भएको छ सबैलाई नेपाली लोकदोहोरीको यो विशाल चाहिँ यो इन्डस्ट्रीमा सागरमा स्वागत छ।
सागर।
हामीले उहाँहरूलाई मैले जुन मसँग अनुभव छ, मैले भएका धेरै थोरै ती अनुभवहरू म उहाँहरूसँग सेयर गर्न चाहन्छु। कोही पनि कलाकार, नवकलाकारले कुनै पनि सुझाव सल्लाह यदि मसँग लिन चाहनुहुन्छ भने म तपाईँलाई सुझाव सल्लाह दिन तयार छु होइन। आज अहिले भर्खरै मात्र एकजना 4 वर्षको नानीले मलाई चाहिँ कैलालीको अत्तरियाबाट कल गर्नुभएको छ होइन। म मिठो गाउनुहुँदैछ, मैले स्वर पनि सुनेँ। उहाँहरू त्यस्ता धेरै कलाकारहरू मसँग आउनुहुन्छ। एकजना हाम्रो सायद रविना अधिकारी होला, प्युठानबाट आउनुभयो, उहाँले पनि गाइराख्नु भएको छ।
धेरै हाम्रो एकजना दवाडी या धादिङको बहिनी, सबै नयाँ नयाँ सानसाना बच्चाहरूले अलिकति बढी खोजिराख्नुहुन्छ, प्रयास गर्नुहुन्छ, रुचि राख्नुहुन्छ लोकसङ्गीतमा। त्यो राम्रो कुरा हो, उहाँहरूलाई हामीले हौसला दिनुपर्छ। तर उहाँहरूलाई हामीले सिकाउनुपर्छ म्युजिक के हो, दोहोरीको पनि अब तपाईँको सुर तालका कुराहरू हुन्छन्, लयका कुराहरू हुन्छन्, छन्दका कुराहरू हुन्छन्, अनुप्रासका कुराहरू हुन्छन्, होइन? अब त्यहाँ अब खिड्काका कुराहरू हुन्छन्। यी सबै कुराहरू हामीले सिकाएर अझै अगाडि बढायो भने राम्रो हुन्छ र सँगसँगै उहाँहरूको चाहिँ शिक्षालाई असर नपर्ने गरी यो क्षेत्रमा चाहिँ ल्याउनुपर्छ, केही सिकाउनुपर्छ। त्यो मेरो एउटा आग्रह छ। र अर्को दोहोरी च्याम्पियनको कुरामा चाहिँ अब नयाँ के अरे स्थापित कलाकारहरूले भाग लिएकोमा जुन आपत्ति छ नि, त्यस्तो हुनु हुँदैन।
पब्लिकले चाहिँ के भन्नुहुन्छ?
तपाईँको राम्रो राम्रो भिडन्त गर्दा के हुन्छ र? अब हार्नेले पनि त राम्रोसँग भिडन्त गरेर केही सिकेर गएको हुन्छ नि त, होइन? जित्नैको लागि मात्रै, जित्ने मात्रै चाहिँ राम्रो, जितेको मात्रै राम्रो, हारेको नराम्रो भन्ने चाहिँ हुँदैन। हार्नेले पनि त केही सिकेर गएको हुन्छ। त्यस कारण नयाँहरू पनि के अरे स्थापितहरूले पनि
तर पब्लिकले दाइ नयाँ प्रतिभाको अपेक्षा चाहेका हुन्छन् हजुर जस्तो अग्रज कलाकारहरूले।
होइन, नयाँ पुरानो सबै हुनुपर्छ। मेरो भनाइ त्यही हो कि जस्तो अब के अरे मेसीले म एकदम खेल्न सिपालु छु, धेरै गोल पनि हाने भनेर उसले गोल हान्न सक्ने, खेल्न सक्ने स्टामिना हुँदा हुँदै उसको ऊ फर्ममा हुँदा हुँदै खेल्न त छोड्दैन नि त, होइन? खेलि नै राखेको हुन्छ।
होइन, ठिक छ, अब हजुरको प्रतिक्रिया राख्न सक्नुहुन्छ। आम दर्शक माझ जुन हिसाबको भनौँ न कमी कमजोरी भएको थियो, एक हिसाबको हजुरलाई आशीर्वादहरू पनि दिनुभएको छ, हजुरहरूलाई साथ सहयोग पनि गर्नुभएको छ।
होइन, त्यो त गाली गरेका छन् दर्शकले भन्नुहुन्छ नि, त्यो त म गाली मान्दै मान्दिनँ, त्यो त आशीर्वाद मान्छु, म त आशीर्वाद मान्छु है।
दर्शकबिनलाई चाहिँ के भन्नुहुन्छ? हामी आशीर्वाद मान्छौँ होइन,
अब यो गालीकै कुरा गर्ने हो भने त अब सबभन्दा धेरै गाली खाने कलाकार त मै होला विभिन्न कारणले। म चाहिँ आशीर्वाद मान्छु। मलाई चाहिँ
तर मैले अघि छोट्याएको थिएँ, अझै अझै जोड्न चाहेँ। जजहरू चाहिँ कहाँनिर चुक्नुभयो दाइ? किनकि त्यत्रो अग्रज कलाकार हुनुहुन्छ, दोहोरी इन्डस्ट्रीमा ठुलो उहाँहरूको योगदान रहेको छ भनौँ न, हामीले त्यसो त व्याख्या गर्न त सकिनँ, तर उहाँहरू चाहिँ कहाँनिर चुक्नुभयो जस्तो लाग्छ हजुरलाई?
अघि मैले भने नि त राम्रो, अझै राम्रो गर्छु भन्दा चाहिँ बिग्रिया हो, त्यति मात्रै कुरा हो।
अन्तिम जिज्ञासा।
अझै राम्रो होइन भने त तपाईँको कल्पना दाहालकै कुरा गरौँ न। कल्पना दाहाललाई एकदमै माया गर्ने कलाकार चन्द्र शर्मा हेर्नुहोस्, होइन? अब निकटताको हिसाबले त कल्पना दाहाल सबैसँग निकट, सबैले चिन्नुहुन्छ, एकदम सबै जजहरूले कति कैयौँ दोहोरी साँझमा के अरे दोहोरी प्रतियोगितामा उहाँहरू नै चाहिँ के अरे निर्णायक बसेर जज गर्नुभएको छ। कल्पनालाई हौसला दिने जजहरू उहाँहरू नै हो, होइन? त्यहाँ अब अलिकति राम्रो गर्छौँ, अलिकति कार्यक्रमको अलिकति फरक गराउँ है भन्न खोज्दा चाहिँ अलिकति चिप्लिएको कुरा मात्रै हो। अब त्यस्तो नियत बस्ने कल्पनालाई नराम्रै भनेर एउटा हेपेर त्यस्तो गर्न खोजेको चाहिँ कदापि होइन है। अब दर्शकलाई त्यस्तो लाग्यो र त दर्शकलाई त्यस्तो लागेपछि दर्शकले त्यो गाली रूपी आशीर्वाद दिन चाहिँ पाउनुहुन्छ, मलाई पनि दिनुहोस्। Thank you, thank you, thank you, thank you.
यो समय समाप्तको लागि धन्यवाद दिन चाहँदा। आलाप स्टुडियोका सञ्चालक सर्जक स्रष्टा झलक विश्वकर्मा हुनुहुन्छ। स्वागत छ दाइ हजुरलाई।
नमस्कार सम्पूर्ण मिडियाका साथीहरूलाई।
पछिल्लो समयमा दोहोरी क्षेत्रले निकै चर्चा पाएको छ। गाउँ घरदेखि लगायत अहिले सहरका त विभिन्न ठाउँमा पनि दोहोरीलाई एक किसिमको प्रायोरिटी दिने गरिएको छ र पछिल्लो समयमा यो दोहोरीको चाहिँ भनौँ न दोहोरी चाहिँ यसलाई अडिसन च्याम्पियन पनि आएको छ, धेरैले यसलाई राम्रो नजरले हेरेका छन्। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
होइन, अब दोहोरी त अहिलेदेखि होइन, धेरै पहिलादेखि पनि दोहोरी आएको हो। अब दोहोरीलाई धेरै सर्जकहरूले धेरै सिर्जनाहरू गरेर दोहोरीहरू चाहिँ दोहोरी कार्यक्रमहरू धेरै अगाडिदेखि आएको हो। जस्तो दोहोरी भन्दा बित्तिकै सम्झिनु पर्ने मान्छेहरू धेरै हुनुहुन्छ, त्यसमध्ये दोहोरीकै लागि परेर दोहोरीलाई युटर्न गराएको, चेन्ज गराएको चाहिँ हामी रामप्रसाद खनाल दाई, अब अहिले इन्द्रेणीको कृष्ण कँडेल दाई लगायतलाई सम्झिन सक्छौँ, किनभने दोहोरीकै विषयवस्तुमा लगातार लागिराखेको भएर। त्यसै गरी मैले पनि एउटा कोठाभित्र स्टुडियो बनाएर लाइभ दोहोरी सुरु गरेको चाहिँ लाइभ दोहोरी भनेर सुरु गरेको मैले हो। अहिले चाहिँ छ्यापछ्याप्ती जताकतै छ होइन, सबैले पछ्याउनु भएको छ त्यो कुरालाई।
एक समयमा हजुरले भनौँ न स्टार्टिङ गर्ने फेजमा यसको अलिकति चर्चा परिचर्चा कम थियो र त्यसको पछि पनि अब यो लोप भएर जान्छ कि यस्ता प्रतिभाहरू आउँदैनन् कि यस्तो दोहोरी चल्दैन कि भनेर धेरै मनमा हजुरको डर पनि लाग्यो होला र अहिले फेरि त्यसले युटर्न मारेको छ, के भन्नुहुन्छ?
नेपालमा दोहोरी त हट्दैन, कहिले पनि कम भएर जान्न। अब प्रकृतिहरू फरक फरक हुन सक्छन्,
तर बजारमा जुन प्रकृतिका गीतहरू आइराखेका थिए त्यसले गर्दाखेरि दोहोरीलाई अलिकति
प्रकृतिहरू फरक हुन सक्छन् होइन। चट्ट रुमाल क्यामलुम भन्ने गीत पनि दोहोरी गीत नै हो होइन, त्यसलाई चाहिँ फिल्ममा हालिदिएपछि फिल्मी बन्यो।
हजुर
नेपाली लोकसङ्गीत लोक संस्कृति त कहिले मर्दै मर्दैन, यति कुरामा हामी कन्फिडेन्ट हो। त्यसमा चाहिँ राम्रो गर्न सके राम्रो हुने हो होइन। र लोक संस्कृति बचाउनको लागि पनि अथवा हाम्रो नेपाली कला सङ्गीत एकदमै मन पराउनुहुन्छ, बाहिरका मान्छेले पनि मन पराउनुहुन्छ, नबुझ्ने मान्छेले नि, जसले नेपाली गीत सङ्गीत नै बुझ्नुहुन्न उहाँहरूले पनि मन पराउनुहुन्छ र हाम्रो नेपालीले त मन पराउनुहुन्छ नै, लोक सङ्गीत नै मन पराउनुहुन्छ। त्यस कारणले पनि अहिले आलाप दोहोरी प्रतियोगिता नयाँ भाकामा हामीले यहाँ गर्दैछौँ एनएफडिसीमा।
हजुर।
यो 9 महिना चल्ने प्रोग्राम हो।
हजुर।
चैत्र 14 गते यहाँ बालाजु वनस्थलीको चलचित्र विकास कम्पनी अर्थात् फिल्म स्टुडियो भनौँ न, यसलाई फिल्म स्टुडियो भनेर चिन्नुहुन्छ, यहाँ चाहिँ हुँदैछ।
हजुर।
अब हजुरहरू मार्फत पनि, हजुरहरूको मिडिया मार्फत मैले सम्पूर्ण दर्शक महानुभावहरूलाई, सम्पूर्ण प्रतियोगी साथीहरूलाई पनि उपस्थित भइदिन अनुरोध गर्दछु चैत 14 गतेको लागि।
विशेष गरी यो दोहोरी क्षेत्र, जसरी यो दोहोरी प्रतियोगिता स्टुडियो हजुरले पहिले सुरुवात गर्नुभयो, त्यति बेलाको माहौल चाहिँ कस्तो थियो, त्यतिखेरको अवस्था चाहिँ कस्तो थियो?
त्यतिखेर चाहिँ युट्युबमा सुरु गरेको मैले खास गरी होइन, युट्युबमा कति साथीहरूले गाउन पनि आइदिनु भएन त्यो बेला, युट्युबमा नि के गीत गाउन जाने भन्ने खालको पनि कुरा आएछ। पछि अब चल्दै चल्दै जाँदाखेरि त्यो मेरै पनि चल्यो, फेरि कृष्ण कणेल दाइले पनि चलाउँदै जानुभयो। अनि त्यसपछि त थुप्रै स्टुडियोहरू खोले, होइन यो त व्यवसायमा के रूपमा आउँदो रहेछ, अनि यो त व्यवसाय नै हुँदो रहेछ भन्ने खालको सबैलाई महसुस भयो। अहिले त थुप्रै स्टुडियो छन्, थुप्रै चाहिँ कार्यक्रमहरू छन् होइन,
थुप्रै रियालिटी सो पनि आइसकेका छन्, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
रियालिटी सो छन्। रियालिटी सो त आइसकेका छन्, अब आउनुपर्ने कुरा हो। जति धेरै रियालिटी सो आयो त्यति धेरै कलाकार उत्पादन हुन्छन्।
तर पछिल्लो समयभन्दा अहिले चाहिँ दोहोरी क्षेत्रको मार्केट राम्रो पनि छ।
हो हो हो। जस्तो अहिले एनटिभीले दोहोरी च्याम्पियन गरिरहेछ, त्यसपछि आलाप दोहोरी प्रतियोगिता हुँदैछ। हुन त प्रतियोगिताहरू त हुँदै आएका हुन्, धेरै पुरा पहिलादेखि हुँदै आएका हुन्, भइराखेको हो होइन। तर के भने यो दर्शकलाई रुचिको विषय एउटा चाहिँ दोहोरीमा गाउँदा सुन्दा सुन्नेलाई एउटा यो विषयवस्तु, कलाकारको गायकी क्षमता, त्यो रुचिको विषय भएको भएर पनि दोहोरी प्रतियोगिताहरू यस्ता च्याम्पियनहरू भइरहेका छन्, हुन जरुरी छ।
दोहोरी हर प्रत्येक नेपालीको नसा नसामा छ र पछिल्लो समयमा आएका रियालिटी सोहरूले नवप्रतिभाहरूलाई अलिकति मतभेद गरेको पाइन्छ। दाइ, तपाईँ पनि स्रष्टा सर्जक हो, हजुरले चाहिँ त्यसको ज्वलन्त उदाहरण अहिलेको दोहोरी च्याम्पियन देख्न सकिन्छ, यसलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ?
पाइन्छ। यो मैले चाहिँ आयोजकको फर्मेट मान्छु त्यसलाई होइन। मैले बुझेको चाहिँ आयोजकले अब प्रोग्रामलाई हिट बनाउनलाई होइन, प्रोग्रामलाई हिट बनाउनलाई जजहरूलाई प्रयोग गरेको पाउँछु है मैले। किनभने उहाँहरू चाहिँ चन्द्र शर्मा दाईहरू, प्रजापति दाईहरू त्यसरी बोल्नुहुन्थेन जस्तो लाग्छ मलाई। एउटा चाहिँ त्यो ठाउँमा गइसकेपछि होइन, अनि कस्तो हुन्छ भने सेन्टेन्सहरू पुरा नहुँदै, मतलब उहाँले जुन एक प्याराग्राफ बोले हुन्छ नि, त्यो एक प्याराग्राफमा एक सेन्टेन्स लिँदाखेरि अर्थका अनर्थहरू पनि लाग्न सक्छन् होइन।
किनकि हजुरले त लामो समयदेखि सङ्गत गर्नुभएको छ, त्यही क्षेत्रमा हुनुहुन्छ।
अब बादललाई बा काटेर दल मात्र हाल्यो भने त अर्को दल आउँछ होइन। अब दललाई चाहिँ फालेर बा मात्रै हालिदियो भने बा भन्ने आउँछ। अनि त्यस्ता कुराहरूले गर्दा पनि हो जस्तो लाग्छ है। कति कुराहरू त्यहाँ बोलेका कुराहरू रमाइला रमाइला चिजहरू चाहिँ बोल्दै बोल्दै जाँदाखेरि रमाइला चिजहरू घुस्ने अनि सिरियस कुराहरू घुस्ने, गम्भीर कुराहरू घुस्ने हुन्छ। तर त्यसमा चाहिँ आयोजकले अथवा त्यो कार्यक्रमको निर्देशकले अलिकति काटकुट पारेर त्यहाँ चाहिँ भाइरल के बन्छ, टिकटकमा के जान्छ भन्ने हिसाबले सोचेर हाल्नुभयो कि जस्तो लाग्छ है मलाई।
तपाईँले चाहिँ लामो समयदेखि सङ्गत गर्दै आउनु भएको छ, चिन्नु राम्रो लामो समयदेखि चिन्नु भएको छ।
अनि त्यस कारणले गाली खानुभयो चन्द्र दाईहरूले। त्यो कुरामा खास सुन्दा त हामीले पनि के बोलेको होला जस्तो त लागेकै हो, तर बिस्तारै बुझ्दै जाँदाखेरि यसो चाहिँ त्यसरी चाहिँ भन्न भाइरल साइरल भन्नुभएको छ, त्यो चाहिँ भन्न हुन्थेन भन्ने लाग्यो हो।
यो कुरालाई म एकछिनपछि पनि जोड्नेछु। चन्द्र शर्मा प्रजापति दाईलाई लामो समयदेखि हजुरले सँगै सहकार्य गर्दै आउनु भएको छ, लामो समयदेखि हजुर परिचित हुनुहुन्छ, उहाँलाई चाहिँ वास्तविक रूपमा उहाँहरू चाहिँ कस्तो हुनुहुन्छ, कसरी हेर्नु भएको छ उहाँहरूलाई?
उहाँहरू त राम्रो व्यक्ति हो नि, दोहोरीको लागि एकदम खटेको व्यक्तिहरू हो नि। अब दोहोरीको लागि यो अहिले दोहोरी जुन स्थानमा छ, मैले अब उहाँहरूको नि नाम छुटाउनु नहुने अघि मैले भन्न त अब व्यक्तिगत रूपमा लागेको व्यक्तिहरूको भने, संस्थागत रूपमा लागेको व्यक्तिहरूको भन्न, किनभने व्यक्तिगत रूपमा जुन हाम्रो रामप्रसाद खनाल दाई लाग्नु भएको थियो टेलिभिजन मार्फत, अनि कृष्ण कणेल दाई लाग्नुभयो, त्यसरी उहाँहरू नलागे पनि संस्थाका लागि संस्था बलियो बनाएर दोहोरीलाई चाहिँ एउटा प्रतिष्ठान, दोहोरी गीतको एउटा प्रतिष्ठान बनाएर अहिलेसम्म एउटा राम्रो चाहिँ बलियो पकड गीत सङ्गीतमा लिन सफल संस्थाका संस्थापकहरू हो, त्यसका अध्यक्षहरू हो उहाँहरू होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि उहाँहरूले दोहोरीको लागि त धेरै दुःख गर्नुभएको छ। हामीले उहाँ दुई चार एउटा शब्द मिस्टेक बोल्नुभयो भन्दैमा उहाँहरूलाई घृणा गर्ने, अपमान गर्ने त्यो गर्नु हुँदैन मेरो विचारमा।
तर उहाँहरू कहाँनिर चुक्नुभयो दाइ?
चुक्नुभयो अलिकति आयोजकहरूले पनि त्यस्तो बनाउनु भयो जस्तो लाग्छ है मलाई। त्यस्तो लाग्छ, डिजाइनिङ हो जस्तो लाग्छ।
भनेपछि यो सबै डिजाइनिङ हो जस्तो लाग्छ हजुरलाई?
उहाँहरूले त्यसरी गाए त कल्पनालाई चन्द्र दाइले राम्रोसँग चिन्नुहुन्छ, तर त्यहाँ अचानक चाहिँ कता कता देखा कुनै टिभी सिभीमा भाइरल साइरल भएको, युट्युब सिउट्युबमा भाइरल साइरल भएको बहिनी होइन भनेर सोद्धाखेरि यो चन्द्र दाइले के सोधे होला यो भन्ने लागेकै हो क्या त्यो।
तर कता कता देखिया जस्तो हजुरहरूलाई पनि त्यो फिल भयो।
मेरो विचारमा त्यो आयोजकको पनि हो जस्तो लाग्छ है।
मैले यसै क्वेसनमा अलिकति थप्न कुरा चाहेँ र पछिल्लो समयमा सामाजिक सञ्जालको माध्यमद्वारा विशेष गरी युट्युबबाट चिर परिचित भएका नवकलाकारहरूलाई एक हिसाबको अहिले मार्केटमा हेर्ने दृष्टिकोण बेग्लै छ, किनकि उहाँ धेरै व्यक्तिहरूले युट्युबले बनाइदिएको कलाकार, युट्युबले बनाइदिएको कलाकार भनेर अभिव्यक्ति दिँदै गएका छन्। र तपाईँलाई राम्रोसँग जानकारी छ, दोहोरी प्रत्येक नेपालीको नसा नसामा छ र अहिले कलाकारहरूबाटै अग्रज स्रष्टा सर्जकहरूबाटै यो नसा काट्ने क्रम बढेको छ र काट्ने कुराहरू पनि भइरहेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ दाइ? तपाईँको अभिव्यक्ति चाहिँ यसमा के छ?
नसा काट्ने क्रम बढाएको छ भन्नुभयो, मैले यो कुरा नबुझे हो कि मतलब
धेरै गायिकाहरूले दोहोरी प्रतियोगितामा पनि भनेका छन्, युट्युबले बनाइदिएको कलाकार भनेर नवप्रतिभाहरूलाई पनि भनेका छन्। अहिले त्यो कुरा सामाजिक सञ्जालमा अलिकति चर्चाको विषय पनि रहेको छ। तर तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ व्यक्तिगत रूपमा सामाजिक सञ्जाल युट्युब लगायतका माध्यमबाट पछिल्लो समयमा नवप्रतिभाहरूलाई?
मान्छे क्षमता नभइकन भाइरल हुँदैन, क्षमता नभइकन भाइरल हुँदैन। कुरा रह्यो भाइरलको, मैले युट्युबले बनाएको कलाकार भनेर त मैले युट्युबले बनाएको कलाकार त मैले त्यस्तो देखाएको छैन होइन।
तर त्यो हिसाबको अभिव्यक्ति दिँदै गरेका छन् दाइ अग्रज कलाकारहरूले।
कला त हुन पर्यो नि, कला त हुन पर्यो, कला नभइकन त हुन्न। जस्तो अब हामीले यो सब एकदम ज्वलन्त उदाहरण टक्क स्वर सुन्दाखेरि त्यति राम्रो नसुने पनि उसको आफ्नो क्षमतालाई भाइरल बनेको भनेको सचिन परियार उदाहरण भने मैले है। सचिन परियार भएको नि एउटा कला चाहिँ छ के, हेर्दाखेरि टक्क के छ हजुर भन्छ, उसको आफ्नो एउटा स्टाइल छ, त्यो भाइरल भयो, त्यो पनि एउटा कला हो। मान्छेले मन नपराइकन भाइरल हुँदैन। हुन त भाइरल भन्ने कुरो नराम्रो चिज पनि हुन्छ होइन, तर गीत सङ्गीतमा चाहिँ यो आएको चाहिँ वर्षौँदेखि लागेर सङ्घर्ष गरेर, मेहनत गरेर, दुःख गरेर आएका मान्छेहरूको गीत नचल्ने, एउटा एकजना चाहिँ आयो अलिक फरक खालको किसिमको आयो भने, फरक खालको किसिमको आयो भने चल्ने, त्यो चाहिँ युट्युब लागेर पनि हो, युट्युब पछाडि लागेर पनि हो होइन। युट्युबमा भिडियो बनाएर हाल्ने साथीहरू त्यस्तो व्यक्तिको चल जसको चल्छ उसैको पछाडि लाग्ने हो, नचल्नेको त लागेर पनि भएन होइन। युट्युब पनि एक खालको त व्यवसाय त हो नि त होइन। एउटा
तर तपाईँले उहाँहरूलाई कलाकार मान्नुहुन्छ कि मान्नुहुन्न? धेरैले त नमान्दै हिँड्या पनि छन्, युट्युबले बनाइदिएको कलाकार भनेर अभिव्यक्ति दोहोरीमै दिएको छन्।
होइन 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 यसो छ, अहिले कलाकार नमान्ने त कुरो भएन होइन, कलाकार नमान्ने कुरो भएन, तर उहाँको पछाडि धेरै चुनौती छ।
आलिफ खान
आज चाहिँ युट्युबका साथीहरू युट्युबले चाहिँ एकजनाको प्रतिभा लिन हिँड्यो, उसले आफ्नो प्रतिभा देखायो, ऊ हिट भयो, हिट चाहिँ भयो अथवा ऊ भाइरल भयो, तर उसको आफ्नो लाइफ त्यसमा करियर छ कि छैन भन्ने कुरा चाहिँ उसले बुझ्ने कुरा हो। पछि आएर त्यसको सो अध्ययन गर्ने अथवा अध्ययन गर्ने, कसरी गाइन्छ, कसरी पर्फर्मेन्स गरिन्छ होइन, स्टुडियोमा कसरी के अरे गाउने, स्टेजमा कसरी गाउने, पर्फर्मेन्स कसरी गर्ने, त्यो कुरा उसले अपग्रेड गरेन, उसले त्यो कुरालाई पछि जान्दै गएन, यत्तिकै चल्छ भन्ने खालको लाग्यो भने त ऊ त फेरि फ्लप पनि हुन्छ। यो त्यस कारणले अब अलिक चाँडै माथि गएको अलिक चाँडै तल झर्छ, अडिन पनि गाह्रो हुन्छ होइन। यो गुरुत्वाकर्षणको नियम लागु हुन्छ क्या यसमा पनि। त्यही भएर एकचोटि भाइरल भइन्छ, चल्छ, पछि गएर कसैलाई चाहिँ त्यो अब त्यो किसिमको अध्ययन भएन, त्यो किसिमको चाहिँ शिक्षा भएन, विशेष गरी बच्चाहरूलाई त्यो किसिमको शिक्षा भएन होइन, त्यो किसिमको उनीहरूले पाउनुपर्ने चाहिँ शिक्षा सङ्गीत सङ्गीतमा पाएनन् भने अब पछि आएर डिप्रेसन हुने होइन, म हिजो यस्तो थिएँ, म आज के भएँ होइन, किनभने उसले मिहिनेत गरेर गएन नि त, उसले त स्टेप स्टेप होइन कि स्वात्त एकचोटि माथि गयो, स्टेप स्टेप गएको भए पो उसलाई दुःख थाहा हुन्छ, अनि झर्दा पनि स्टेप स्टेपमै झर्छ, अब स्वात्त माथि अनि स्वात्त तल झर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि सिकेर जानु पर्यो। त्यस कारणले हामीले अहिले चाहिँ हाम्रो आलाप दोहोरी प्रतियोगितालाई यो प्रतियोगिता मात्र नभएर एउटा चाहिँ स्कुलिङको व्यवस्था, स्कुल सिक्ने स्कुल बनाउँदैछौँ क्या।
सिक्ने माध्यम हो।
आलाप दोहोरी प्रतियोगितालाई स्कुल बनाउँदैछौँ, जबकि चारवटा पोलमा कलाकारहरू आउनुहुन्छ, चारवटा पोलबाट फरक फरक समयमा प्रतियोगिता हुन्छ। अनि प्रतियोगिता भएकोबाट फर्स्ट हुनेहरू अथवा ऊहरू त्यो गएका माथिल्लो स्टेपमा गएकाहरू चाहिँ फेरि अर्को एउटा ग्रान्ड फिनाले हुन्छ।
मैले यसको कुरा पनि जोड्न चाहेँ। विशेष गरी तपाईँले यो दोहोरी प्रतियोगिता गर्दै हुनुहुन्छ, जज चाहिँ कसलाई कसलाईको रूपमा देख्न पाउनुहुन्छ दर्शकले?
यसमा जज पहिलो राउन्डमा जज राजु परियार हुनुहुन्छ, विष्णु खत्री हुनुहुन्छ, त्यसै गरी टिका पुन हुनुहुन्छ। अब सेकेन्ड थर्ड फोर्थमा हामीले को फिक्स गरेका छैनौँ, तर जजहरू रामजी खाँड, पशुपति शर्मा, देवी घरती, राधिका हमाल, जो अहिलेको पिँढी होइन, हिजोको दोहोरी के थियो त्यो पनि बुझेका र अब अहिले चाहिँ के हो दोहोरी, अब के गर्नुपर्छ भन्ने पनि बुझेका। अब प्रजापति दाईहरू अलिक पुरानो भइसक्नुभयो, हिजो मात्रै सम्झिनुहुन्छ, आज सम्झिनुहुन्न, अब नयाँ त झन् ल्याउनै भएन होइन। त्यस कारणले मैले आफ्नो पिँढी भनौँ न, मेरो आफ्नो पिँढीलाई सम्झेको पनि हो र अहिलेको आफ्नो पिँढी फेरि अलिकति के छ भने पढे लेखेको पनि छ, बौद्धिक पनि छ, अनि कसरी चल्न पर्छ, कसरी चलाउनु पर्छ, कसरी सिक्न पर्छ, कसरी अगाडि जानुपर्छ, के गर्दा अगाडि गइन्छ भन्ने कुरा थाहा पाइसकेका पिँढी छ। त्यस कारणले पशुपति शर्मा, रामजी खाँड, राजु परियार, विष्णु खत्री, त्यसपछि गएर नवराज घोडासैनी, मन्जु पौडेल, देवी घरती,
जजको रूपमा देख्न पाउँछन् दर्शकले।
टिका पुनमा जजको रूपमा।
यो कतिवटा सिजन कस्तो टाइपको हुनेछ त?
यो चारवटा पोल हुन्छ, चारवटा पोल हुन्छ।
तपाईँले पहिलो राउन्ड भन्नुभयो, कस्तो कस्तो हुन्छ अलिकति फर्मेट पनि बताइदिनुहोस्।
चारवटा पोलमा 10-12वटा भाका हामी नयाँ भाका गर्छौँ। अहिले वर्कसप भइरहेछ आलाप स्टुडियोको सामाखुसीमा, हरेक दिन 1 बजेदेखि 4 बजेसम्म।
हजुर
त्यहाँ बाहिर बाहिरबाट पनि, भ्याली बाहिरबाट पनि, उता बाहिरी जिल्लाहरूबाट पनि कलाकारहरू आउनु भएको छ, त्यहाँ प्र्याक्टिस गरिराख्नु भएको छ। नयाँ भाका दिएको छु मैले, सिकिराख्नु भएको छ।
हजुर
यो सगरमाथा पोल चाहिँ 2 महिना चल्छ र 2 महिनाभरिमा सगरमाथा पोल चाहिँ हामी 2 2.5 भनौँ न, अब कन्टेस्टेन्ट कति हुनुहुन्छ त्यो हिसाबले चाहिँ त्यो चल्छ। त्यो यो सगरमाथा पोलमा 3जना जज हुनुहुन्छ, राजु परियार, विष्णु खत्री र टिका पुन।
हजुर।
अब अर्को पोलमा चाहिँ पशुपति शर्मा अथवा अर्को 3जना होइन, अर्को पोलमा चाहिँ रामजी खाँड अरू 3जना, अर्को पोलमा चाहिँ अब नवराज घोडासैनी अथवा 3जना, यस्तो किसिमले गर्छौँ। त्यसपछि अन्तिममा गएर हामी हरेक पोलबाट आएका प्रतिस्पर्धीहरूलाई फेरि फेरि लडाउँछौँ।
हजुर, अब आउने नवप्रतिभाहरूलाई या प्रतिस्पर्धीहरूलाई हजुरको सल्लाह सुझाव कस्तो रहनेछ त?
आलाप दोहोरी एउटा स्कुल हो मानौँ। जस्तो यहाँ मैले हारेर रोएर फर्किने खालको स्थिति नहोस् भन्न चाहन्छु। आइसकेपछि कमसेकम गीत सङ्गीतमा लाग्दाखेरि यति कुराहरू मैले जान्नुपर्ने रहेछ भन्ने कुरा सिकेर जाउँ होइन। मैले राजु परियार अनि हाम्रो चाहिँ अहिले पहिलो पोलका जजहरू राजु परियार अनि विष्णु खत्री दाई, टिकापुन बहिनीहरूलाई नै भनेको छु, हजुरहरूले त्यहाँ उनीहरूको चेक त गर्ने हो नै, उनीहरूको क्षमता चेक गर्ने नै हो। विशेष गरी हामी शब्द प्रधानभन्दा स्वर प्रधान गर्छौँ प्रतियोगिता पनि। किन भन्नुहुन्छ भन्दाखेरि दोहोरी शब्द प्रधान त हुन्छ उनलाई, तर शब्द प्रधान व्यक्तिहरू शब्द लेख्ने अर्को व्यक्ति पनि हुन्छ नि, लेख्ने उसको चाहिँ पेसै त्यही गर्ने।
हजुर
जस्तो रमेश विजी जस्तो मान्छेले चाहिँ शब्द लेखेको शब्द यसै पनि राम्रो भइ नै हाल्छ। शब्द लेख्ने क्षमता भएको मान्छेहरू अर्को छुट्टै पनि छन् के। त्यस कारणले गायकीमा चाहिँ स्वर प्रमुख हो होइन, स्वर प्रमुख हो गायकीमा चाहिँ।
हजुर।
त्यस कारणले गर्दाखेरि स्वरलाई प्रमुख मानेर होइन, उसको आवाजलाई प्रमुख मानेर हामीले चाहिँ कार्यक्रम गर्दैछौँ।
समय दिनुभयो, समय संवादको लागि यहाँलाई धन्यवाद दिन चाहँदा।
हस्, thank you, thank you, thank you very much. ल।